अमेरिकामा गैर कानुनी उपस्थिति हुनेहरूलाई डिपोर्टेसन अर्डर भइसकेपछि पनि अमेरिकामा बस्नेहरूलाई दिनको $1000 लगभगको दरले चाहिँ पेनाल्टी जरिमाना लगाउने भनेर चाहिँ भनिएको छ। केही नेपालीहरूले पनि मिलियन डलरभन्दा बढीका जरिमानाका चिठीहरू पाएका हामीले चाहिँ विभिन्न रिपोर्टहरू चाहिँ प्राप्त गरेका छौँ। यो सन्दर्भमा चाहिँ यसलाई चाहिँ अहिले ट्रम्प प्रशासनले चाहिँ फर्मलाइज गरेको भनेर चाहिँ समाचार आएको छ। यसको बारेमा अलिकति इलाबोरेट गरिदिनुहोस्।
अब ट्रम्प सरकारको के छ भन्दाखेरि यो इलिगल पपुलेसन जति छ अमेरिकामा, त्यसको लागि तपाईँको बोर्डर बन्द गर्ने, आउन नदिने कार्य सम्पन्न भइसक्यो। त्यो topic is over. Mexico is completely close.
हजुर।
अब देशभित्र भइरहेको इलिगल पपुलेसनहरू बिट्विन 15 to 20 million मान्छेहरू आउट अफ स्ट्याटस इलिगल छन् भन्ने सुनिन्छ। अब ठोस नम्बर कसैलाई पनि थाहा छैन, but about 15 to 20 million मान्छेहरू इलिगल छ भन्छ। अब उनीहरूसँग रिसोर्स पनि पुरा छैन 15-20 मिलियन मान्छे भगाउनलाई। अब त्यस कारणले गर्दाखेरि जति रेड गरेर महिनाको 2000देखि 3000 मान्छे समाउने, समातेर 3000 भनेको अहिले 2000 समातिरहेछ, 1000 समाउन सकिरहेको छैन, त्यो रूपमा पुग्न सकेको छैन।
हजुर।
त्यो एउटा पोलिसी भयो। अब त्यसैको सिलसिलामा थर्ड प्रङ अहिले के ल्यायो भन्दाखेरि तपाईँको जति मान्छेहरू डिपोर्टेसन भइसकेका छन्, that population could be at least couple million people who have a final order of deportation, 1.5 to 2 million people. अब त्यो मान्छेहरूलाई चाहिँ के भयो भने उनीहरू 3000 नेपाली हुने भयो।
नेपालीहरूको सङ्ख्या नै लगभग 3000 छ।
अब तिनीहरू धेरै वर्षदेखि बसिरहेछ। अब कति त टिपिएसमा हुनुहुन्थ्यो उहाँहरू, अब टिपिएस सिद्धियो। अब त्यो धेरै वर्षदेखि बसिरहेको हुनाले पैसा सैसा कमाएर घर सर किनेर बस्नु भएको छ, बच्चाहरू छन्, सबै बन्द व्यवस्था, व्यापार पनि होला, अब सबै व्यवस्था गरेर बसिसक्नु भएको छ।
बच्चाहरू होला कतिपयको।
उनीहरूले के गर्यो भने either you pay or get out भनेर अहिले नयाँ फाइनेन्सियल बर्डन के ल्याइदियो भने तपाईँको यहाँ डिपोर्टेसन भएदेखि 5 वर्षसम्मको गन्ती गर्ने, त्यो गन्ती गरेर तपाईँलाई अब अहिले 1.5 मिलियन डलरको बिल भेट्नु भयो।
हजुर। भनेपछि डिपोर्ट भएको अर्डर भएको 10 वर्ष 15भन्दा अगाडि नै डिपोर्ट भएको छ भने पनि 5 वर्षको मात्रै पेनाल्टी आउने भयो।
हजुर, 5 वर्षको। अब 5 वर्षको $1000 गऱ्यो भने 365,000 भयो, होइन?
हजुर।
365।
त टिपिएसको अवधिले चाहिँ गणना हुन्छ कि हुँदैन टिपिएस भित्रको अवधि?
TPS they might deduct, they won't deduct anything, they will just sue them.
हजुर। हजुर।
उनीहरूले चाहिँ के गर्छ भने तपाईँको त्यो जुन लेटर छ, लेटर एउटा लेटर पठाउँछ तपाईँलाई। त्यो लेटरमा के लेख्छ भने त चाहिँ यहाँ डिपोर्टेसन भएको यति वर्ष भइसकेछ, you have outstanding amount of fine for $1.5 million, you need to pay within 3 weeks or call.
हजुर।